पनि कडा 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 गर्दैछन् उठेर। बिस्तारै सल्ल आगो बल्दैछ। यत्रो मुर्काले छोपेको थिएँ, यो हटाएर हेरौँ कस्तो हो, यस्तो हुँदो रहेछ। ए नि त यताटिको पनि मजाले चारो खाएर टिलटिल भएर बसिरहेको छ। लगभग है 12 बजेसम्म नै यहाँ यताउता यताउता के केहरू गरिरहन्छु क्या। अब कामकाजहरू झारसार उखाल्ने होइन, यसरी नै केही न केही प्रोडक्टिभ कामहरू चाहिँ गरिरहेको छु। यति अग्लो रहेछ। कस्तो लाग्यो त उठ?
राम्रो।
राम्रो? पहिला त फोटोतिर चित्रतिर मात्रै देखेको थियो होला होइन? मैले यहाँ कागजपत्रहरू नचाहिने यस्तो प्लास्टिकहरू अनि यस्तो कागजपत्रहरू लाएर चाहिँ आगो जोडिसकेँ सुँगुर चारो उसिन्नको लागि। कुखुराहरू पनि कडा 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 गर्दैछन् उठेर। हेलो एभ्रिवान, सबै चामलिङ ब्लग्समा फेरि पनि स्वागत छ यस सुन्दर बिहानीमा। अनि हेर्नुहोस् त सूर्योदय भइसकेको छ, फेरि पनि म देखाउने छु। अनि म चाहिँ मकै बारीमा छु, यानि कि हाम्रो कोठेबारीमा। मेरो जतिजना पुरानो भ्युवर्सहरूलाई त यो हाम्रो कोठेबारीहरू छ, यहाँ सुँगुर खोर अनि कुखुरा खोर सबै छ भन्ने कुराहरू थाहा छँदैछ। अनि त्यहाँ मेरो फुलहरू हुर्काउने ठाउँहरू छ है। म त्यहीँ कोठेबारीमा छु। अनि अहिले चाहिँ सुँगुरको चारो उसिन्दैछु। अनि बेलुकी चाहिँ एकदमै अलिक हुरी बतासहरू मतलब हावा चल्ने भएकोले गर्दा बाहिर अब आगो बल्न दिँदैन नि त, त्यही भएर चाहिँ बिहानै उसिन्नको लागि अहिले रेडी गरिसकेको छु र त्यहाँ उसिन्न थालिसकेको छु। अब आज मात्र मेरो च्यानलमा जो जतिजना भिजिट गर्नुहुँदैछ भने welcome to my channel अनि सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला है त। हुन्छ, आजको भिडियो सुरु भइसकेको छ, सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला। अब म लागेँ फेरि पनि देखाउनलाई यतैतिर मकैबारी। यहाँ चाहिँ राखेको छु आधी, अझै पर एक बाल्टी छ। अनि यहाँ चाहिँ यति यो भाँडामा आज चाहिँ उसिन्ने, ठुलो भाँडामा त नउसिनेको, आज यसमा चाहिँ उसिनेको। यी यसरी उसिन्दैछु। आगो पनि बलेको छैन क्या हौ, उता भिडियो बनाउने धुनमा यता आगो मरिसक्यो, के गर्नु, यस्तै हो है, यस्तै हो। यत्तरीको के गर्छ हौ ढङ्ग्राको ढुङ्ग्रो तर्सिने गरी पो गर्छ त। खै आगो लगाऊँ। अब फुक्ने ठेउला पनि अस्ति बाँसको बनाउनु भएको थियो मामुले, त्यो कता पुगो पोल्यो कि क्या। आगो पनि अलिअलि बल्यो। अब यसलाई म चलाइदिन्छु अनि छोपिदिन्छु अनि अरू कामतिर लाग्छु। अनि घरिघरि यहाँ आएर चाहिँ घरिघरि चाहिँ अब यहाँ हेर्नु पऱ्यो नि त, अब कस्तो हुँदैछ, पाक्दैछ कि छैन भनेर। ठुलो ठुलो दाउराहरू चाहिँ हाम्रो माथिल्लो घरको छिमेकी स्मारिका भाउजूहरूकोदेखि 4000मा किनेको दाउरा सिद्धिन आँटिसक्यो। अब फेरि किन्ने बेला भएको छ है साथीहरू, के गर्नु, अब सबै किन्न पर्छ, किन्न चाहिँ तराईमा। मैले चाहिँ यहाँ यो कालो कालो देख्नुहुँदैछ नि, त्यो चाहिँ बासमती चामलको भुस हो। यसपालि चाहिँ मिलमा किन्न जाँदा भुस अर्को नर्मल चामलको भुस रहेनछ, त्यही भएर बासमती चामलकै लिएर आएको। एकदम सख्राक सख्राकको रहेछ क्या, सख्राक सख्राकको। ओहो धुवायो, सख्राक सख्राकको भएकोले गर्दाखेरि सुँगुरले त्यतिकै काँचै दिँदा त्यति मजाले खाँदै खाँदैन। अब यसलाई छोपिदिन्छु, अलिक पाकेपछि मजाले पल्टाउनु पऱ्यो अनि फेरि थपिदिनुपर्छ त्यो माथि त्यो उयो बैगुन। बिस्तारै सल्ल आगो बल्दैछ। यत्रो मुर्काले छोपेको थिएँ, यो हटाएर हेरौँ कस्तो हो, यस्तो हुँदो रहेछ। ए नि त पाक्न पाक्न आँट्यो चारो, अब भन्दा नि हुन्छ। मैले यो सँगसँगै अलिकति यो पनि लगाएँ, लट्टेहरू लगाएँ यो सेकेन्ड लटको लागि। एक लटमा यति मात्रै पाएको, छिटै पाक्छ। त्यसै पनि यो बैगुन त लप्याक्क हुन्छ नि त एकैछिनमा। अर्पण रक्षा चाहिँ उठेर तातो पानी खाएर, ओके, तातो पानी खाइसकेर ज्याकसँग खेल्नु उठ्यो, आयो निस्क्यो बाहिर। आज पनि अलिक ढिलो ढिलै उठ्यो। अब ज्याकलाई घुमाउनु लाग्ने अरे एकछिन, मर्निङ वाक जस्तो भन्दा पनि एकछिन हावा खुवाउनु। म चाहिँ भित्र बाहिर भित्र बाहिर गर्दैछु। बाहिर चाहिँ अब त्यही हो, सुँगुर घरिघरि सुँगुर चारो यसो चलाउने काम। अनि भित्र चाहिँ यताउता तरकारीहरू पनि रेडी गर्नै पर्यो, केटाकेटी स्कुल जान्छ होइन, त्यही भएर। चराचुरुङ्गीको आवाज सुन्नु हुँदै होला, विशेष गरी भँगेरा होला त्यो चिरिक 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 गर्ने। लग्यो मेरो छोराछोरीले ज्याकलाई घुमाउन। उधो सुँगुरहरू पनि चारो मस्त खाएर खाइसकेर बिउर पनि चिल्लो बनाइसक्यो। अब अर्कोपट्टिको हेरौँ, अर्कोपट्टिकोलाई पनि अलिकति यो काटेर लगाइदिउँ, भाँचेर लगाइदिउँ यो। ल यतापट्टिको पनि मजाले चारो खाएर टिलटिल भएर बसिरहेको छ। त्यसै गरी अहिले चाहिँ बिहानको 9:30 भइसकेको छ, 9:30, 9:45 जस्तो भइसकेको छ। अनि मैले के के गरेँ तपाईँहरूलाई अलिकति देखाउँछु। त्यो बिचमा पनि नानीहरू पनि स्कुल गइसकेको छ। अनि हेर्नुहोस् है, यो मैले भर्खरै इन्डिभिजुअली एउटा एउटामा लगाएको। यो भनेको चाहिँ कलान्चो फुलहरू हो। हेर्नुहोस् त मैले कतिवटा 2 4 6 8 10 12वटामै लगाएछु। कलान्चो भनेको चाहिँ यस्तो खालको हुन्छ। यो चाहिँ सानै छ, यो पनि मदर प्लान्टदेखि नै सारेको हो। त्यही पनि देखाइदिएको, अलिकति फुलेको छ र यस्तोवाला। यो चाहिँ 2-3 कलरको छ, मैले नर्सरीदेखि लिएको पहिला। मदर प्लान्ट चाहिँ अर्कै छ उतापट्टि। अनि यो मदर प्लान्टदेखि नै मैले यसरी बेबी प्लान्टहरूलाई चाहिँ डिभाइड गरेर यसरी अन्य बिरुवाहरू बनाएको। र यो लगाउनुभन्दा पनि पहिला चाहिँ मैले अलरेडी जरा काट्नको लागि चाहिँ यसरी राख्छु क्या मैले। एउटै पोली ब्यागमा अथवा एउटै कुनै पनि भाँडोमा चाहिँ थुप्रोवटा, यहाँ कतिवटा 1 2 3 4 5 6 8 9वटा छ यहाँ। त्यस्तै गरी यसरी पोली ब्यागमा जतिवटा अट्छ एकै ठाउँमा ग्रुपै यसरी गाडिदिने होइन। अनि जब जरा आउँछ, जरा आइसकेपछि चाहिँ फेरि इन्डिभिजुअली यसरी राखेको क्या मैले, किनभनेदेखि यो जरा कारिसकेपछि चाहिँ अब फेरि सारेपछि मजाले हुर्किन्छ नि त, त्यही एउटा एउटा राख्यो भने, त्यही भएर यसरी मैले गरेको। विन्टर सिजन यानि कि जाडो महिनाको बेला त म लगभग है 12 बजेसम्म नै यहाँ यताउता यताउता के केहरू गरिरहन्छु क्या। अब कामकाजहरू झारसार उखाल्ने होइन, यसरी नै केही न केही प्रोडक्टिभ कामहरू चाहिँ गरिरहेको छु। अनि तर अहिले त समर सिजन भएकोले, समर सिजन पनि भइसकेको छैन, स्प्रिङ सिजन वसन्त ऋतु अप्रेल महिना, अप्रेल मे हुँदैछ र पनि कस्तो गर्मी छ क्या तराईमा, त्यही भएर भरेसम्म त काम गर्नै सकिँदैन। त्यही भएर अहिले चाहिँ यति गरेँ। अब यसलाई म पानीहरू लगाउँछु है। अनि यसरी नै यता पनि मैले सबै यसरी कटिङबाट सारेकोहरू हो। तपाईँहरूलाई इन्डिभिजुअली म देखाउँदिनँ, सर देखाउँछु। कति मेरो सबै भ्युवर्सहरूलाई त हेरिसक्नु भएको छ, त्यही पनि उतापट्टि पनि त्यति नै छ, त्यही पनि अलिअलि जस्ट देखाएको मात्रै है। म यसरी गर्छु घरेसी कामकाजहरू। मैले पानी पनि रेडी गरेको थिएँ, कहाँ राखेँ हौ? ए पर थापेर परै पो राखेँ कि क्या तरिका। यहाँ राखेको रहेछु, यहाँ राखेको रहेछु पानीको बोतल पनि। यहाँ पनि मैले लालुपातेको कति चारवटा गमलामा राखिरहेको छु, लालुपातेको त्यता पनि छ। अनि अहिले चाहिँ मैले त्यहाँ राखेको। घाम त्यसलाई पनि कम्तीमा पनि 6-7 घन्टाको घाम चाहिन्छ नि त, त्यही भएर त्यहाँ राखेको। अब म यसलाई हल्का सरर पानी लगाउँछु, अलिअलि यसरी। लात्तेरिका लु है लु है, एउटा हातले क्यामेरा उठाएर एउटा हातले पानी लाउनु त अप्ठ्यारो भयो, ल म लगाइसक्छु अनि देखाउँछु है त। एकचोटि मैले सारेको अलिअलि सरर देखाउँदै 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 लान्छु। वार पार्न चाहिँ अलिकति क्याप्चर गर्दैन, कुना कुनासम्म छ नि त, त्यही पनि अलिअलि सरर देखाउँदै लगेको। अनि त्यहाँ पल्लैपट्टिसम्म छ, त्यो यता कुना कुनातिर पनि छ, अनि यो साइडमा पनि त्यति नै छ, यो तलसम्म छ त लास्टमा अडेनियमहरू पनि छ तल, पल्लोपट्टि पनि छ अडेनियमहरू। अनि फाइकसको प्लान्टहरू यस्तो थुप्रै खालको छ। यो प्लुमेरियाहरू पनि थुप्रै छ कटिङ मसँग। अनि यस्तोलाई भन्छ कोलियसको भेराइटीहरू पनि धेरै त छैन, 4-5वटा भेराइटीहरू छ मसँग। यो पनि कोलियस नै हो, यता पनि छ कोलियस नै हो। अझ दामी दामी हुन्छ कोलियसहरू, तर अहिले छैन। यो प्लान्ट चिन्नुभयो होला, यो पनि एक प्रकारको के अरे कलान्चो जस्तै हो। त्यही यो चाहिँ पत्थर जट्टा पनि भन्दो रहेछ। कतिजनालाई चाहिँ पथरिया छ भने चाहिँ यो पात खानुपर्छ है त, बिहान दिउँसो बेलुका 3 टाइम खानुपर्छ, पथरिया हटेर जान्छ रहेछ है। फाइकसहरू छ यहाँ पनि। अनि त्यसै गरेर यता पनि छ। मैले सरसर्ती मात्रै देखाएको, डिटेलमा नदेखाएको, भिडियो लामो हुन्छ। मैले कलान्चो पर सारेको जुन देखाएको थिएँ नि, तिनीहरू यो सबै गमलामा भएको। अब यसको अहिले फुल्ने सिजन होइन नि त, 4-5वटा 6वटा गमलामा छ, पल्लो साइडमा पनि छ मेरो, त्यो चाहिँ लिएको छुइनँ मैले। यहाँ चाहिँ यतिवटालाई चाहिँ यो सेपमा नै राखिराखेको, सेप भन्नाले अलिकति सेमी सेड एरियामा। अनि यसरी है तपाईँहरूले पनि कतिजना फुल प्लान्टको लभरहरू हुनुहुन्छ भने, मनपर्छ भने, र कति बिगनर गार्डनरहरू हुनुहुन्छ भने चाहिँ यसरी गर्न सकिन्छ है त। यो पातबाट हेर्नुहोस् त, त्यहाँ मुना निस्किरहेको, दुईवटा मुना निस्किरहेको छ, तिनवटा पात मैले गाडिदिएको, तिनवटा कति दुईवटा मुना आइरहेको छ स्नेक प्लान्ट। यो चाहिँ छोटो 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 फुल जस्तो भेराइटीबाट हो। हेर्नुहोस् त, त्यो कलान्चोलाई चाहिँ मैले यसरी पानी पनि सरर लगाइसकेको छु र त्यो जुन मैले पानी लगाएको चाहिँ सोसेर एकदमै वेल ड्रेन भएर गइसकेको छ, सोसेर गइसकेको छ। यसरी नै गर्नुपर्छ कतिजना बिगनर साथीहरू हुनुहुन्छ भने चाहिँ। ब्युटिफुल अडेनियम फुल चाहिँ हाम्रो सुरु भएको छ यो वर्षको, यो सिजनको। यसको कडेक्स पनि ठुलो छ है, हेर्नुहोस् त, फर्स्ट ब्लुम हो यो सिजनमा यो अडेनियम। अन्य विभिन्न कलरको छ हाम्रोमा। अनि यो चाहिँ यस्तो खालको रहेछ, यस्तो खालको कस्तो लाग्यो तपाईँहरूलाई? अन्य फुलेपछि म तपाईँहरूलाई देखाउनेछु। यो फुल चाहिँ अडेनियम फुल हो। त्यसै गरी यहाँ पनि प्रशस्त कोपिला लागिरहेको छ। अब यो केही दिनमा नै फुल्छ, त्यो फुलिसकेपछि म तपाईँहरूलाई देखाउनेछु। र अन्य चाहिँ यसरी मुनाहरू मात्रै लाग्दैछ। हेर्नुहोस् त कडेक्स कस्तो सुन्दर छ है। यो फुलको सुन्दरता नै यो कडेक्समा नै हुन्छ नि त, त्यही भएर हेर्नुहोस् त। अडेनियमको कलेक्सन चाहिँ धेरैभन्दा धेरै बनाउने इन्ट्रेस्ट छ, तर पनि अहिले चाहिँ कलेक्सन 12-13वटा मात्रै छ। यहाँ चाहिँ मैले 6वटा राखेको छु, अर्को साइडतिर मैले राखेको छु 6-7वटा चाहिँ। हेर्नुहोस् त, वाउ। चतराको कुम्भ मेला हिँडेको अरे, कुम्लो कुटुरो बोकाएको रहेछ उठलाई। कस्तो लाग्यो त उठ?
राम्रो।
राम्रो? पहिला त फोटोतिर चित्रतिर मात्रै देखेको थियो होला होइन, अहिले चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो साइमनलाई?
ठिकै छ।
ठिकै छ। जान आँटे जस्तो छ। हाइट त डरै हुँदो रहेछ। ओएमजी। यसो खाजा खाँदै यता हेरेको, खोलातिर हेरेको, यहाँ उठ आइराखेको देखेर म पनि हेर्न आएको, केटाकेटीहरू पनि हेर्न आइराखेको रहेछ।
ओके साथीहरू, आजको भिडियो यति नै। अब अर्को भिडियोमा भेट्नेछौँ, त्यतिन्जेलसम्मको लागि bye bye everyone, see you in next video.